रातोपाटी T20 world cup विशेष। Title sponsor Ncell.
ICC T20 विश्वकप क्रिकेट अन्तर्गत सेमिफाइनलको खेलमा आज दक्षिण अफ्रिका र न्युजिल्यान्डले प्रतिस्पर्धा गर्दैछन्। सेमिफाइनल खेल पुग्नु अगाडि सुपर 8 र समूह चरणको खेल हेर्ने हो भने दक्षिण अफ्रिका एकदमै बलियो भएर आइरहेको छ र सुपर 8मा पनि बलियो भएर आयो, 3मा 3 खेल जितेर आयो। यता न्युजिल्यान्डको कुरा गर्दाखेरि एक खेलमा न्युजिल्यान्डले रिजल्ट निस्किन सकेन भने बाँकी एक खेलमा जित निकालेको थियो, एक खेलमा पराजित भएको थियो। त्यसैले न्युजिल्यान्डले अघिल्लो चरण प्रवेश गर्नको लागि, सेमिफाइनलमा प्रवेश गर्नको लागि अरूको नतिजामा भर पर्नुपर्ने अवस्था रहेको थियो। तर साउथ अफ्रिकाको त्यो रहेन। साउथ अफ्रिका क्लियर विनसँगै आएको छ प्रतियोगितामा र सेमिफाइनलमा पनि त्यही प्रदर्शनको अपेक्षा हुनेछ, किनकि साउथ अफ्रिका अघिल्लो 2024 को विश्वकपको उपविजेता टोली हो र यो पटक विश्वकप जित्न चाहन्छ। यता आइसिसी टुर्नामेन्टमा अभागी मानिने न्युजिल्यान्ड अझ झनै साउथ अफ्रिका दुईटै टोली छन्। यो समीकरण के हुनेछ, सेमिफाइनल खेल कस्तो हुनेछ, हामी कुराकानी गर्नेछौँ आज। सुमित, welcome.
Thank you दाई, नमस्ते सबैलाई नमस्ते।
अब सुरुमा त ग्रुप स्टेजबाट यो दुई टिमको प्रदर्शनको कुराकानी गरौँ। अब साउथ अफ्रिकाको क्लियर विन छ होइन, साउथ अफ्रिका एकदमै बलियो छ र 2024मा जस्तो फर्ममा थियो त्यही फर्म कन्टिन्यू गरेको छ, अलि बेटर भएको छ यो पटक होइन। अन्त न्युजिल्यान्डको भनेको त्यस्तो भएको छैन जस्तो साउथ अफ्रिकाको गेमहरू भइरहेको छ। अब सुपर 8बाट सेमिफाइनलमा प्रवेश गर्दा पनि अरूको नतिजामा भर पर्नु पर्यो होइन, एउटा गेम भएन वर्षाको कारणले, त्यसले गर्दा पनि केही असहज भयो त्यो टोलीलाई। अब चाहिँ कस्तो हुनेछ दुवै टोलीको कुराकानी गरौँ पहिला ग्रुप स्टेजबाट सुपर 8सम्म।
Extreme Energy Drink.
न्युजिल्यान्डको लागि जुन खालको ग्रुप स्टेज अथवा टप सुपर 8 जस्तो हुनुपर्ने थियो त्यो खालको भएन न्युजिल्यान्डको, उतार चढाव गर्दै आउनु पर्यो। ग्रुप स्टेजमा केही कम्फर्टेबल विनहरू आयो, तर सुपर 8मा आइसकेपछि त्यसमा हल्का एउटा गेम वास आउट हुन पुग्यो, अर्को गेममा हार बेहोर्नु पर्यो होइन। साउथ अफ्रिकासँग पनि हार बेहोरेको थियो ग्रुप स्टेजमै, र सुपर 8मा आइसकेपछि पनि इङ्ल्यान्ड विरुद्ध त्यस्तो खालको राम्रो पर्फर्मेन्स आएको थिएन न्युजिल्यान्डको होइन। तर साउथ अफ्रिका भने विन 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 सहित आइरहेको छ, ऊ एकदम कम्फर्टेबल पोजिसनमा छ, ब्याटरहरू फर्ममा छन्, बलरहरू राम्रो रिदममा बलिङ गरिरहेका छन् भने अन the other hand न्युजिल्यान्डको कुरा गर्नुपर्दा न्युजिल्यान्डका लागि ब्याटिङ डिपार्टमेन्ट त्यति क्लिक हुन सकेको छैन होइन। एउटा ठुलो टोटल राख्ने जुन हामी T20 क्रिकेटमा बारम्बार कुरा गर्छौँ त्यो खालको ठुलो टोटल आइरहेको छैन। त्यसकारण न्युजिल्यान्ड अलिकति लोवर ह्यान्डमा छ, साउथ अफ्रिकाले अलिकति यो प्रतियोगितामा डोमिनेट गरिरहेको छ। तर it's semi final, Eden गार्डनको भेन्यू छ, अब 7:15को स्टार्ट छ भनेपछि अब ड्यू फ्याक्टरले प्ले गर्छ, त्यसमा धेरै कुराहरू छन्, तर भन्न सकिँदैन सेमी फाइनल खेल हो। यद्यपि साउथ अफ्रिका अप्पर ह्यान्डमा देख्छु दाइ म।
त्यो ग्रुप स्टेजमा गर्दाखेरि अब माथिल्लो अलि माथि राखौँ साउथ अफ्रिकालाई र अब सेमिफाइनलमा त्यो अनुसारको हुँदैन। अगाडि कस्तो खेलेको थियो, अगाडि ग्रुप स्टेजमा फेरि सुपर 8मा आउँदाखेरि केही चान्सेस त हुन्छ, एउटा गेम हार्यो भनेपछि चान्सेस हुन्छ। यो गेममा चाहिँ सेमिफाइनलमा हार्यो आउट होइन।
आउट।
त्यसमाथि अहिले दुवै बलियो टोली छन्, तर साउथ अफ्रिकालाई अलिकति माथि हेर्दाखेरि त्यो अघिल्लो पर्फर्मेन्सले हेरिरहेका छौँ। सेमिफाइनलमा जे पनि हुन्छ, नकआउट टुर्नामेन्टमा T20 cricket हो, जसले एउटा मोमेन्टम क्लिक गर्यो त्यसले जित्छ।
हो, फेरि साउथ अफ्रिकाको ट्र्याक रेकर्ड हेर्ने हो भने जब नकआउट चरणमा पुग्छ, जब सेमी फाइनल फाइनल जस्तो खेलहरू खेल्छ साउथ अफ्रिकाले, त्यहाँनिर हल्का ल्याक हुने, त्यो अन्डर प्रेसर सिचुएसनलाई आफ्नोतर्फ लिएर आउन नसक्ने खालको देखिरहेका छौँ। त्यो टेन्डेन्सी छ साउथ अफ्रिकाको होइन। यद्यपि अघिल्लो खेलको कुरा गर्नैपर्छ हामीले, किनकि न्युजिल्यान्डले 175 रन 7 विकेट गुमाएको थियो होइन, त्यसलाई 17 बल बाँकी हुँदाखेरि चेज गरेको थियो, त्यो पनि 7 विकेटले जित हासिल गर्न सफल भएको थियो साउथ अफ्रिका। त्यो खालको कम्फर्टेबल भिक्ट्री यदि कुनै टोलीसँग तपाईँले ग्रुप स्टेजमा निकालिसक्नु भएको छ भने सेमी फाइनल जस्तो बिगर स्टेजमा जाँदा अर्को टोलीले कमब्याक गर्ने सम्भावना हुन्छ, किनकि दुइटै बराबरका टोली हुन् हामीले देख्दै गर्दा। तर पछिल्लो समय 1-2 वर्षको आँकडालाई हेर्ने हो भने साउथ अफ्रिका धेरै माथि छ न्युजिल्यान्डभन्दा, र जुन टचमा पनि छन् के प्लेयरहरू टचमा पनि छन्, मार्क्रम क्याप्टेन टचमा छन् होइन, 50 अडको एभरेजले रन बनाइरहेका छन् यो प्रतियोगितामा। अर्का रियान रिकल्टन पनि राम्रो टचमा छन्, उनको पनि एभरेज एकदम राम्रो छ, 50 प्लसकै एभरेजले रन बनाइरहेका छन्। त अन the other hand न्युजिल्यान्डको ब्याटिङ डिपार्टमेन्ट जानुपर्दा टिम साइफर्ट अलिकति टचमा देखिन्छन्, तर उनको त्यति राम्रो एभरेज देखिएको छैन, त्यति राम्रो कन्सिस्टेन्सी देखिएको छैन। त्यो कारणले गर्दा न्युजिल्यान्ड अलिकति गाह्रो अवस्थामा पर्न सक्छ कि भन्ने हो। तर बिगर स्टेज बिगर गेम अब त्यहाँ भन्न सकिँदैन, त्यो पनि T20 cricket, कति बेला मोमेन्टम चेन्ज हुन्छ, कति बेला सिफ्ट हुन्छ त्यो थाहा हुँदैन।
त्यो नकआउट कुरा अघि सुमितले पनि कुरा गरिसक्यो, नकआउट टुर्नामेन्ट आइसकेपछि साउथ अफ्रिकालाई के हुन्छ कस्तो हुन्छ त्यतिबाट बाहिरिने गरेको छ। धेरै टुर्नामेन्टमा आइसिसी टुर्नामेन्टहरूमा साउथ अफ्रिकालाई एकदमै राम्रो टिम भनेर, बेस्ट टिम भनेर हेरिन्छ होइन। त्यसपछि जब जब नकआउट टुर्नामेन्ट आउँछ तब तब गेम बिग्रिँदै जान्छ साउथ अफ्रिकाको। र 2024को हारलाई, त्यो हारलाई सम्झेर जानेछ सायद यो पटक चाहिँ सेमी फाइनलमा खेल्दा पनि, फाइनलमा खेल्दा पनि, यदि फाइनल पुग्यो भने फाइनलमा खेल्दा पनि 2024मा के बिग्रेको थियो त, कहाँबाट हामीले त्यो मोमेन्टमलाई क्यारी गर्न सकेनौँ, त्यस्तो विन नजिक नजिक एकपटक आइसकेको, आफ्नो हातमा ट्रफी नजिक पुगिसकेको टिम चाहिँ कहाँबाट क्लिक गरेन, त्यो मोमेन्टमलाई चाहिँ हेर्न चाहन्छ होला एकपटक सायद।
त्यो अघिल्लो विश्वकप जुन 2024मा भारत विरुद्ध होइन नजिक पुगिसकेको थियो, जिति नै सकेको थियो भनौँ, तर यद्यपि लाइन क्रस गर्न सकेन, त्यही कुरा हो होइन। त्यो एक्सिलेन्ट बलिङ डिस्प्ले हार्दिक पाण्ड्याबाट, अर्शदीपबाट, जसप्रित बुमराहबाट, त्यो खालको कन्डिसनमा उनीहरूले राम्रो बलिङ गरे होइन डेथमा। तर साउथ अफ्रिकन टोली इडेन गार्डनमा अब त्यो न्युजिल्यान्ड जस्तो टोलीसँग भिड्दै गर्दाखेरि धेरै कुरा विचार पुर्याएर आउनुपर्छ। च्यालेन्ज न्युजिल्यान्डका स्पिन डिपार्टमेन्टले च्यालेन्ज गर्न सक्छन्, रचिनले च्यालेन्ज गर्न सक्छन्, सेन्टरले च्यालेन्ज गर्न सक्छन्, त्यसमा कसरी ट्याकल गर्छ साउथ अफ्रिकाको मिडल अर्डरले भन्ने कुरा हो। तर त्यो भन्दै गर्दा मार्क्रम एकदमै राम्रो टचमा छन् होइन, रायन रिकल्टन राम्रो बनाइरहेका छन्, डेभिड ब्रेभिस 30-40 अडको पारी उनको ब्याटबाट पनि आइरहेको छ भने त्यो खालको ब्याटिङ लाइनअपलाई चिर्नका लागि चाहिँ कस्तो बलिङ गर्नेछन् त म्याट हेनरीले, न्युजिल्यान्डका म्याट हेनरीले कस्तो बलिङ गर्नेछन्, कुन खालको अप्रोच उनले अप्नाउनेछन् भन्ने कुरा चाहिँ इफेक्टिभ हुन्छ। टस पनि अर्को कुरा त इफेक्टिभ हुन्छ। इडेन गार्डन साँझको खेल ड्यू फ्याक्टर प्लेमा आउँछ, जस्तो हामीले देख्यौँ इन्डिया र वेस्ट इन्डिजको खेलमा पनि वेस्ट इन्डिजले 196को टार्गेट राख्दै गर्दा इन्डियाले त्यसलाई कम्फर्टेबली नै चेज गरेको भन्नुपर्छ होइन। यद्यपि सन्जु स्यामसन त्यो खेलमा हिरो बने, उनले कम्फर्टेबली ब्याटिङ गरे, अरू ब्याटरहरूको त्यो खालको नक आएन। त्यो भन्दै गर्दाखेरि अरू ब्याटरहरूको पनि 20, 30, 30, 40 रनको नक त आएकै थियो नि त। तिलकले पनि एउटा एकछिन सम्हाले, त्यसपछि हार्दिकले खेले एकछिन, लास्टमा दुबेको त्यो दुईवटा चौका। किनकि जब ग्रासमा अलिकति मोइस्चर हुन्छ, अलिकति शीत त्यहाँ बस्छ ग्रासको माथि, पिचको माथि भने ब्याटिङ अलिकति इजी हुन्छ कि। भिजेको ड्युज क्रिकेट बलको बल ब्याटमा सजिलै आउँछ कि, हल्का सगी हुन्छ तर त्यो रेड बलको तुलनामा कम हुन्छ होइन। त्यो सर्फेसमा पानी हल्का शीत भइसकेपछि ब्याटिङ गर्ने इजी हुन्छ दोस्रो ब्याटिङ गर्ने टोलीलाई। टस एकदमै त्यही कारणले पनि क्रुसल छ।
अब क्विन्टन डिकक, मार्करमको कुरा गरौँ। मार्करम यो विश्वकपमा सबैभन्दा राम्रो स्ट्राइक रेट भएका खेलाडी हुन् होइन अहिलेसम्मको हेर्दाखेरि होइन। त्यसले गर्दाखेरि उनलाई पनि एकदमै पहिला ओपनिङमा मार्करमले ल्याउने कि 3 नम्बरमा 4 नम्बरमा ल्याउने कि भन्ने कुराहरू आइरहेको थियो। जब अहिले पछिल्लो 1-2 वर्षमा उनलाई ओपनिङमा ल्याउने गरेको छ र ओपनिङमा ल्याउँदाखेरि उनले राम्रो नतिजा दिइरहेका छन् आफ्नो। अहिले यो विश्वकपमा पनि हेरौँ एकदमै राम्रो फर्ममा छन्। त्यस्तै क्विन्टन डिकक विकेट किपिङ र ब्याटिङमा पनि त्यही अनुसारको आफूले रोल निभाइरहेका छन् होइन। त्यो बाहेकका अब हामीले हेरौँ कगिसो रबाडाले त्यही अनुसारको विकेट लिएका छन्, लुङ्गी एन्गिडीले त्यही अनुसारको विकेट लिइरहेका छन् होइन। महाराजाको हेरौँ, उनी पनि 2024को विश्वकपमा एकदमै राम्रो निस्केका, नेपाल विरुद्ध पनि उनको त्यो खेलहरू कस्तो राम्रो थियो होइन।
इफेक्टिभ थियो।
बलिङ ब्याटिङ दुइटै टचमा छ अहिले होइन साउथ अफ्रिकाको। अब यो टचमा भइरहेको दुवै लाइनलाई ब्याटिङतर्फ हेर्दा पनि बलिङतर्फ हेर्दा पनि आइरहेको छ नतिजा साउथ अफ्रिकालाई। यसलाई चाहिँ कसरी ट्याकल गर्न सक्छ, के चाहिँ हुनसक्छ रणनीति? जस्तै अब हामी एउटा खेलाडीलाई नै लिएर कुरा गरौँ न, मार्करमलाई लिएर कुरा गरौँ। मार्करम ओपनिङमा आइरहेको समयमा एकदमै राम्रो स्ट्राइक रेट गरेर खेलिरहेको खेलाडीलाई होइन, के चाहिँ हुनसक्छ त अब?
मार्क्रमको दाइ 371 रन बनाएका छन् उनले यो प्रतियोगितामा होइन। 53को एभरेज, 171को स्ट्राइक रेट, एकदमै हेल्दी स्ट्राइक रेटले ब्याटिङ गरिरहेका छन् होइन।
बेस्ट स्ट्राइक रेट विश्वकप।
टप अर्डरमा क्विन्टन डिकक त्यति क्लिक हुन सकिरहेका छैनन्, तर त्यो पनि त्यति घाटा भइरहेको छैन साउथ अफ्रिकालाई, किनकि मार्क्रम एउटा एन्डमा ढुक्कै छन् उनी होइन। हरेक खेलमा उनले पर्फर्म गरिरहेका छन्। 371 रन 10 म्याचमा, त्यो पनि 53को एभरेज, 171को स्ट्राइक रेटले त्यो एकदम हेल्दी T20 batting उनले गरिरहेका छन् भने bowling department Matt Henry, Lockie Ferguson, डफीले जुन स्टार्ट दिनुपर्छ त्यो खालको स्टार्ट चाहिँ आइसकेको छैन न्युजिल्यान्डका लागि। त्यो टप अर्डरलाई धराशायी बनाउने काम यदि न्युजिल्यान्डका पेस बलरले गरे भने सायद स्पिनरलाई अझै सजिलो हुन्छ मिडल ओभर्सहरूमा होइन। लन्च ओभर भनिन्छ, 1 to 6 over, power प्लेको over lunch over हो। त्यो ओभरमा ब्याटरहरूले खुलेर खेल्छन् किनकि फिल्ड रेस्ट्रिक्सन हुन्छ, दुईजना फिल्डर मात्र बाहिर, पेसरलाई अझै राम्रो खेल्छन् एडन मार्कमले होइन। त्यो कारणले गर्दाखेरि पेसरले कसरी क्यापिटलाइज गर्न सक्ने अथवा स्पिन डिपार्टमेन्टलाई मिच सेन्टर अथवा रचिन रविन्द्रलाई हामी पावर प्लेमै प्रयोग गर्ने हो कि के खालको प्लान लिएर आउँछ होइन। म चाहिँ सायद रचिन अथवा स्यान्टनरले चाहिँ पावर प्लेमै एउटा ओभर, एउटा दुईवटा ओभर ट्राई गर्दा पनि केही बिग्रिँदैन, किनकि मार्क्रम र क्विन्टन डिकक ओपन गर्न आइरहेका हुन्छन्। त्यो खालको डार्ट इन गरेर बल भित्रतर्फ खेलाउने, स्टम्पको लाइन नछोड्ने, त्यो इडेन गार्डनमा त्यसलाई प्रयोग गर्न सक्छन् कि जस्तो पनि मलाई लाग्छ।
बलिङतर्फ पनि अब कगिसो रबाडा, लुङ्गी एन्गिडी।
मार्को यान्सन राम्रो टचमा छन् होइन, जुन ग्रुप स्टेजको खेलमा 4 विकेट उनले निकालेका थिए न्युजिल्यान्ड विरुद्धै मार्को यान्सनले होइन। ल्याङ्की पेस बलर, त्यो हाइट छ, हल्का बाउन्स पनि जेनेरेट गर्न सक्छन् र विशेष गरी ब्याटिङ फ्रेन्डली सर्फेस भनिएको छ इडेन गार्डनलाई, तर मार्को यान्सन अलिकति इफेक्टिभ हुन सक्छन् कि जस्तो मलाई लाग्छ।
अब यता न्युजिल्यान्डको रचिन रविन्द्रको कुरा पनि गरौँ। उनलाई जुनसुकै पोजिसनमा आएर पनि खेल्न सक्ने, ब्याटिङ गर्न सक्ने होइन, टिमलाई एउटा राम्रो स्कोर दिलाउन सक्ने खेलाडीको रूपमा पनि हेरिएको छ। योभन्दा पहिला न्युजिल्यान्डको खेलहरू हेर्छौँ भने रचिन रविन्द्र जब आउँछन् त्यसपछि हामीले आइपिएलहरूमा पनि हेरेका थियौँ, फ्रेन्चाइजी लिगहरूमा पनि हेरेका थियौँ, उनको ब्याटिङ गर्ने शैली नडराएर नहटबडाएर चेन्नईसँग खेल्दा, चेन्नईबाट खेल्दा पनि त्यो किसिमको नक चाहिँ उनीबाट अझै अपेक्षा गर्छ होला सेमी फाइनलको खेलमा।
5 म्याच खेलेका छन् यो प्रतियोगितामा होइन, त्यो 5 म्याचमा उनको नाममा 9 विकेट छ, 6 पोइन्ट समथिङको इकोनोमीले बलिङ गरिरहेका छन्। एज अ ब्याटर पनि, ब्याटर त अफकोर्स उनले ब्याटिङ गर्न सक्छन्, तर बलिङमा पनि उनी एकदम ह्यान्डी छन् होइन।
एकदमै राम्रो।
जुन उनको स्टार्ट छ ब्याटिङमा त्यति यो वर्ल्ड कपमा उनले खुलेर आफ्नो पर्फर्मेन्स उनको आइरहेको छैन, तर बलिङमा 9 विकेट आएको छ होइन, 6 पोइन्ट समथिङको इकोनोमीले बलिङ गरिरहेका छन्। त्यो कारणले गर्दा रचिन रविन्द्रलाई एज अ बलिङ हुपन अलिकति बेसी प्रयोग गर्ने हो कि बलर who can bat, त्यो खालको एप्रोचले न्युजिल्यान्ड अगाडि बढिरहेको छ। र यो खेलमा सायद अब रचिन रविन्द्रले स्थान पाउँछन् पाउँदैनन् भन्ने कुरै पनि छ, तर यदि पाएको खण्डमा चाहिँ उनले कम्तीमा त्यसलाई सही साबित चाहिँ गर्छन् जस्तो लाग्छ मलाई।
फर्ग्युसनले पनि त्यो एउटा रोल चाहिँ निभाउनुपर्छ होला, टिमको एउटा बेस्ट बलर लिएर टिमले उनीबाट जति विश्वास गरिरहेको छ, टिमले सायद मेन बलर नै अरूको रूपमा चाहिँ उनलाई विश्वास गरिरहेको छ होइन। त्यो विश्वासलाई चाहिँ यो पटक चाहिँ सेमी फाइनलमा अरू गेममा जे जस्तो होस् सेमी फाइनलमा चाहिँ अलिकति धेरै भर पर्छ जस्तो लागिरहेको छ मलाई।
फर्ग्युसनसँग फर्ग्युसन टप अर्डरमा जुन नयाँ बलले भनौँ सुरुवाती स्पेलहरूमा उनले असरदार हुन्छन् अथवा मिडल अर्डरमा पनि राम्रो इकोनोमीले बलिङ गर्छन्, तर फर्ग्युसन भन्दा पनि म्याट हेनरी एकदम क्रुसल हुन्छन् दाइ, किनकि उनले 8 विकेट 9 विकेट लिइसकेका छन् होइन, 8को इकोनोमीले बलिङ गरिरहेका छन् प्रतियोगितामा, 8वटा म्याच खेलेका छन्। म्याट हेनरीलाई हेर्न चाहिँ म अलिकति एक्साइटेड छु। त्यो attacking South African top order विरुद्ध म्याट हेनरीले कसरी आफ्नो अप्रोच लिएर आउँछन् होइन। 8को इकोनोमी छ अलिकति तुलनात्मक रूपमा, अब अहिले मोडर्न डे क्रिकेटमा त त्यसलाई बेसी ठुलो इकोनोमी मान्न पनि मिल्दैन, 9 विकेट लिएका छन्। त्यो कारणले गर्दा नयाँ बलले म्याट हेनरी अलिकति इफेक्टिभ भयो भने चाहिँ न्युजिल्यान्डलाई धेरै फाइदा हुन्छ इडेन गार्डनमा।
अब दुईटा दुईटा खेलाडीहरू लिउँ, पहिला साउथ अफ्रिका, बलिङमा एउटा, ब्याटिङमा एउटा।
साउथ अफ्रिकाका लागि म कर्बिन बोस बलिङतर्फ छान्न चाहन्छु दाइ, र ब्याटिङतर्फ Aiden Markram player to watch होइन, किनकि एडन मार्क्रम जुन टचमा छन् त्यो स्ट्राइक रेटले हेऱ्यो भने 171को स्ट्राइक रेटले हिर्काइरहेका छन् भने ती प्लेयरलाई छान्नै पर्छ, टप अर्डरमा फर्ममा छन्। र बलिङतर्फ कर्बिन बोस 8 विकेट लिइसकेका छन् साउथ अफ्रिकाका लागि, उनी इफेक्टिभ हुन सक्छन् पेस डिपार्टमेन्टमा। अब यी दुईवटा प्लेयर त्यताबाट छानौँ भने न्युजिल्यान्डबाट चाहिँ म टिम साइफर्टतर्फ जान चाहन्छु ब्याटिङमा। तुलनात्मक रूपमा उनी सबैभन्दा हाइएस्ट स्कोरर हुन् न्युजिल्यान्डका लागि र राम्रो ब्याटिङ गर्न सक्छन्, राम्रो स्ट्राइक रेटमा रनहरू बनाउन सक्छन् भने बलिङतर्फ जाँदै गर्दा म म्याट हेनरीतर्फै जान चाहन्छु। उनले त्यो टप अर्डरलाई कोल्याप्स गर्ने क्षमता राख्छन् र उनले यदि इडेन गार्डनमा त्यो आफ्नो काम, आफ्नो रेस्पोन्सिबिलिटीलाई राम्ररी निर्वाह गर्यो भने सायद विनिङ साइडमा न्युजिल्यान्ड पनि आउन सक्छ।
अब अन्तिमतिर फर्मल बन्नुपर्छ सोमा, प्रेडिक्सनतर्फ जाउँ।
प्रेडिक्सन साउथ अफ्रिकैतर्फ जान चाहन्छु म होइन, तर यो खेल रोचक चाहिँ हुन्छ।
साउथ अफ्रिका, New Zealand.
तर साउथ अफ्रिका स्ट्रङ देखिन्छ दाइ, ग्रुप स्टेजमा त्यसरी ब्यास गरेर आएको छ होइन, 175को टार्गेट, 76को टार्गेट, 17 बल बाँकी हुँदा 7 विकेटले चेज गर्नु भनेको जोक होइन। र इडेन गार्डन हो, 7:15को खेल छ, अब त्यहाँ ड्यू फ्याक्टरदेखि लिएर टस एकदम क्रुसल हुन्छ, तर साउथ अफ्रिका फेभरेट छ।
यो पटक फाइनलमा पनि जुनसुकै टोली आओस्, यदि साउथ अफ्रिका फाइनलमा गयो भने ट्रफीको अलिकति धेरै हकदार हुन्छ सायद अघिल्लो 2024 भन्दा यो पटक
फेरि अब भारत फाइनलमा पुग्यो भने फेरि त्यसमा पनि डाउट छ होइन, किनकि अब होम कन्डिसन्स हो, होम ग्राउन्डमा खेल हुँदै गर्दाखेरि साउथ अफ्रिका फाइनलमा पुग्यो भने साउथ अफ्रिकाका लागि त्यो एउटा रिडेम्सन, एउटा रिभेन्जको अवसर त हुन्छ।
फेरि।
24मा गुमाएको ट्रफी हामी ल 2 वर्ष पर्खिनु पऱ्यो, 26मा लिएर जान्छौँ भन्ने खालको एउटा देखाउन त सक्छ साउथ अफ्रिकाले। तर यदि भारत पुग्यो भने उताबाट इङ्ल्यान्डसँगको खेल छ भारतको होइन, त्यस विषयमा नि हामी कार्यक्रम लिएर आउने नै छौँ। तर यदि भारत पुग्यो भने चाहिँ साउथ अफ्रिकालाई अलिकति हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
हुन्छ, आजलाई यति गरौँ।
Thank you.
दर्शकबिन, आजको लागि रातोपाटी विशेष एनसेल प्रेजेन्ट्स विश्वकप विशेष कार्यक्रम यति नै। हामी हरेक खेलको प्री म्याच पोस्ट म्याच लिएर आइरहेका छौँ। यो थियो आज हुने खेल साउथ अफ्रिका र न्युजिल्यान्ड विरुद्धको प्री म्याच। यो खेलको पोस्ट म्याच पनि लिएर आउनेछौँ। त्यतिन्जेलसम्म रातोपाटी हेर्दै गर्नुहोला। नमस्ते।
Extreme Energy Drink.